छ नि रानी झोडा घुम्दै घुम्दै आएको नि। आज हामी निरी माया पाल्चोका मन्दिर गएको, जाँदै जाँदै घुम्दै घुम्दै रानी झोलुङ्गे पुल पनि आएको। ए साइली माइला
आज राति सपनामा चाहिँ नि बाबा मैले कस्तो सपना देखेको थिएँ भने, अनि अस्ति चाहिँ एकचोटि मन्दिर गएको देखेको थियो, पूजापाठ गरेको देखेको थियो।
या
आज चाहिँ फेरि कस्तो देखेँ भने बाबा र म चाहिँ जाँदो रहेछ, अब त्यस्तै मन्दिर जस्तोतिरै जाँदो रहेछ। अनि बिहा पो हुनु खोजेको अरे के अरे, अनि लास्टमा त बाबाले मलाई के अरे सिन्दुर लगाइदिएको अरे होइन। त्यो सिन्दुर लगाइदिएको त मेरो त टाउकोमा पानी हालिदिरहेको थियो क्या बाबा। होइन के टाउकोमा अब पानी तुरुरु झारिदिएको थियो, अनि पानी त तुरुरु झारिदिएको चाहिँ मेरो चाहिँ उसमा के अरे यहाँ सिन्दुर लगाइदिएकोमा चाहिँ तुरुरु पानीहरू कि के हो झारिदिरहेको थियो। अनि अब म चाहिँ टाउकोबाट पानी खसिरहेको थियो, पानी पानी जस्तो पानी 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 भइरहेको थियो क्या।
त्यो नगर्न त्यस्तो काम नगर्नु
राम्रै होला त नि, टाउकोमा पानी हालेको राम्रो होइन र?
सपनामा पनि विपनामा पनि छ नि, त्यो मन्दिरकै मात्रै कुरा गर्छ अनि के त्यही भएर
अब मन्दिरको मात्रै कुरा गरेको, अब मन्दिर देखिगयो होइन, मन्दिर हेरिहाल्यो। अब पाल्चोकीमाई मन्दिर अब चाहिँ म अहिलेदेखि होइन जान्छु जान्छु भनेको थियो। एक दुईवटा भाकल पनि थियो, अनि त्यो भाकल पनि पुरा गरिदियो पाल्चोकी माईलाई, पाल्चोकी माई मन्दिरमा। अनि अब चाहिँ हामी टाढोको मन्दिरमा चाहिँ फेरि फेरि जान्छौँ भनेर चाहिँ हामी कहिले पनि भन्दिनँ। अनि अब चाहिँ आउँदिनँ। त्यही हो माताजी, सोचेको आँटेको कामहरू पुऱ्याइदिनु, सन्चो सुविस्ता बनाइदिनु भनेर भइरहेको छ, आँटेको सोचेको कामहरू पुगिरहेको छ है। त्यही हो, अझै पनि हामीले त्यो आँटेको सोचेको काम चाहिँ राम्रो होस् भनेर पाल्चोकी माईलाई चाहिँ हामीले धुप अक्षता लिएर गयौँ, आज पुरा गऱ्यौँ। त्यही हो, सपना पनि राम्रै देखेको होला, एकदम राम्रै देखिरहेको थियो। ल हामी चाहिँ कहाँ पुगेर आयो अरे?
हामी पाल्चोक, ए
पाल्चोकी माई मन्दिर
पाल्चोकी माई मन्दिर
पुगेर नै आयौँ। यहाँ यस्तो राम्रो जग्गाहरू रहेछ,
ठाउँहरू सिनहरू
ठाउँहरू रहेछ। के गर्नु आँटेको? झ्याप्पै माया भन्नेमा
यता यता हो देखाउने फुलहरू देखाउने यस्तो घुमाए।
यस्तो यस्तो दादा तिम्रो धेरै अग्लो गइहाल्छ फेरि। म यहाँ छु। है ब्यागको हालत हेर्नु यहाँ, राम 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 राम,
ल
झ्याप्पै माया।
त्यही राख्दैछ गीत भुइँमा राख्दैछ।
चुप्प नभन सकिन्छ।
ल।
आज हामी निरीमाया पाल्चोक मन्दिर गएको, जाँदै जाँदै घुम्दै घुम्दै रानी झोलुङ्गे पुल पनि आएको। यसै लिरीमाईलाई घुमाउँदै घुमाउँदै यो बेला भयो हजुर। चेट रातो रुमाल रेलीमाई खुकुरी बिरेको, कसले देख्छ रेलीमाई हृदय जलेको।
टिङ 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 टिङ। खरो रहेछ त।
मायाको बारीमा पिर्तीको फुल सँगाली राखौँला, कोसु मेरो माल, कोसु मेरो माल, कोसु मेरो माल।
सल्टी।
हेलो सोल्टिनी।
यसो गरौँ ल, तिमी उल्टो बस्नु न। यसरी यसरी यसरी।
हो।
अरे हो गाइस हो, यी टर्निङ तल छेउमै पुग्यो हो गाइस हो।
ऊ बाटो आयो, राम्रो बाटो आयो। बाटो चाहिँ एकदम कच्ची छ है गाइजहरू। हामी चाहिँ पाल्चोकी मन्दिर पुगेर आइपुग्यौँ। एकदम बाटो चाहिँ गन्द्रङ मन्द्रङ छ, गन्द्रङ मन्द्रङ यस्तो कच्ची बाटो छ भाइ।
चल्दैछौँ
आजको हामी दुईजनाको यात्रा पाल्चोक मन्दिरमा पुगेर फर्केको। बाबालाई कस्तो लागिरहेछ?
एकदम ह्याप्पी।
अनि यो बाटो हेर्नु है, त्यहाँनिर डाँडा काँडा चढ्नु आँटिसक्यो। अनि बाटोदेखि कस्तो लाग्यो त? बाटोलाई चाहिँ, बाटो देखेर चाहिँ
बाटो साह्रै राम्रो छैन, बाटो साह्रै राम्रो छैन, तर यस्तो राम्रो मन्दिर भएको ठाउँमा
त्यही भने कहिले हो उयो हुने।
पऱ्यो। यो चाहिँ सबै कति छ, जङ्गलले केही देख्नु छैन।
तुवालोले देख्नु छैन, तुवालोले यो एकचोटि यो देख्न पाएको भए चाहिँ दामी हुन्छ है बाबा। ओ my गड।
भुत हुन्छ।
यो चाहिँ मेलम्ची बजार। मेलम्ची बजार चाहिँ पहिले खत्तम एकचोटि चाहिँ खतरा चालले बाढी गएको थियो होइन। यस्तै छ है यो पारीभित्र। के अरे बाबा, तुवालोले केही पनि देख्दैन। ओहो, यो पारिपट्टि चाहिँ दामी रहेछ नि बाबा। यो पारिपट्टि भने यस्तो छ मेलम्ची खोला। राम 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 राम। हामीले चाहिँ काउले भन्ज्याङबाट मेलम्चीको सिन लिइरहेछौँ। अनि यहाँ छ हाम्रो ड्राइभर खतरा चालले। आजको ड्राइभर चाहिँ यहाँ छ। अनि हामी दुईजना घुम्यौँ। राम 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 राम।
उफ, पारि एउटा पुल
ऊ पारी पुल यहाँ। अन्त के अरे बाफ्रे बाफ,
मेलम्चीको तिरैतिर हामी चाहिँ जाँदैछौँ।
के चाहिँ हो क्या
यो फाँट खतरा फाँट रहेछ होइन, राम्रो फाँट रहेछ यो।
सिन्धुपाल्चोकको। अब त तटबन्धन गर्दै रहेछ है। यस्तो ठाउँ छ अन्त नि के कसो त्यो माथि माथि उक्सिएन। उयो उक्सियो, सबै उक्सिएको रहेछ। राम्रो राम्रो खोलामा जानुपर्छ अहिले। ए अलिकति होला, अलिकति मात्रै छ। बोरा बोरा रहेछ है साथीहरू यहाँ त। यो चाहिँ कसको दाजुभाइ अरे? सन्तोष दाजुभाइको गाउँ।
सन्तोष सुजन, सन्तोष सुजनको
सन्तोष र सुजनको गाउँ कस्तो रहेछ हेर्न जाउँ।
जाउँ जाउँ
खै जाउँ।
यो धान।
यो धान पनि भइसकेछ। सन्तोष र सुजनको गाउँ अरे। मेलम्ची यो खोलाभन्दा त्यति धेरै टाढो चाहिँ रहेनछ है साथीको गाउँ पनि। धान यसरी भइसकेछ। यो धानले भन्दा त व्यवसायले नै ठिक छ होला। अस्ति हामी उता पाल्चोकी पुग्दा पनि यही बाटोमै हिँडेको क्या हो, तर यो बाटो अलि होइन।
रानी झुला जाँदैछु, let's go. Of गर्नु त। यहाँबाट उ त्यहाँबाट पो खिच्नुपर्ने, म जान्छु।
आमै फुल झर्दैछ है, फुल पनि लामो रहेछ नि लगाएको। खासै लाउँदो होइन यो फुल।
ल्याउन भेट्यो अगाडि हेर्नु त। म चाहिँ बाबा पर्खेन।
तल हेर्नु हुँदैन क्या, उँधो हुँदै रहेन।
लड्यो भने मलाई त डर लाग्यो त हौ। तल पनि देखा न उँधो पनि। उही मोबाइल उडाइदिन्छ क्या। ओइ ओइ मोबाइल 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 मोबाइल।
जय जोसमा के गर्नु त म? ऊ तल कुलो भएछ त, तल कुलो भएछ त।
ए बाबा खै ल्याउनु त। म डर लाग्यो हौ। पख्नु न बाबा, बाबा पख्नु न, त्यस्तो नगर्नु न, खै साँच्ची भनेको म
छैन खै यता आउनु ल किन आइज न ल।
बरु अगाडि फर्काएर थियो भने चाहिँ मलाई त साह्रो डर लाग्यो। मेरो त उयो रहेनछ त, मुटु रहेनछ त मेरो त। मेरो चाहिँ मुटु रहेनछ।
यहीँ ल्याइदिनु पर्थ्यो क्या कान्छीको, कान्छीको त्यो यहीँ ल्याइदिनु पर्थ्यो क्या।
बाबा बाबा मोबाइल समात्नु न। मोबाइल खै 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 क्या हो मोबाइल। यता हेर्नु
के हो पैसा दिनु भयो क्या?
ओ बाबा, बाबा यहाँ देखाउनु न हौ, यहाँ
के हो पैसा मागेको? ए ए कल आएछ हौ यहाँ दिप्पाको।
कानै सुन्दैन रहेछ।
फेरि गऱ्यो दिप्पाले फोन।
उठाउन आएन।
यता पनि फर्किन, यता पनि फर्किन, यता नि आउन।
पोखरा गाउँ रहेछ उता देखाइदिनु त।
गाउँ जङ्गल तल त अब काठमाडौँ फ्री गयो नि फेरि। मान्छे धेरै रहेछ पुलमा। यसै न्यामा राम्रो हुन्थ्यो कान्छी। अनि आउँछ भन्ने कुरै थिएन नि त यहाँ। फर्केँ ल।
मेरो त हात गल्यो। अब त्यहाँ गोलो छ, त्यसमा क्लिक गर्नु त एउटा भिडियो आउँछ। त्यो सेतो छ नि सेतो, त्यसमा चाहिँ भिडियो आउँछ। आमामामा, तल त हेर्नै नआउने रहेछ। राम राम राम, तल त तल हेऱ्यो भने त मेरो आँखा त रिङ्गल यस्तो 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 गर्छ।
कुन सेतोमा कुन सेतोमा? के तफर्की तफर्की
रहेछ।
कुन हो ब्याग माथि
एउटा सेतो उयो गर्नु अलिक बसेर फोटो खिच्नु।
बन्द गरेर त्यसै
यहाँ खतरा चाल्ने साथी चाहिँ पुल तर्नु खोज्दैछ। अनि पुल कस्तो लाग्यो त बाबालाई?
पुललाई केही होइन यो
केही होइन।
जम्प गर्ने मान्छे कहाँ तर यहाँ यो पुलबाट फलाने नै हान्छु म त।
लु हानेर देखाउनु त।
त्यो हुन्छ नि त्यो पुरै यस्तो गरेर हान्छु म।
लु कसरी हान्ने?
मलाई हान भनेर म त यस्तो हानिदिन्छु म।
पुरा माथि ल।
यो माथि चाहिँ जिप लाइन पनि रहेछ, अलि माथितिर रहेछ, यहाँबाट आधा घन्टा माथि।
कहाँ? यहाँ जिप लाइनको पनि व्यवस्था रहेछ है। यहाँभन्दा चाहिँ आधा घन्टा माथि हामी चाहिँ जानु सकेन। अब यहाँनिर चाहिँ नजाने, अनि आज नजाने प्रोग्राम भयो।
सकिन होइन, आज नजाने, अर्कोचोटि आज नजाने प्रोग्राम भयो, फेरि हामी रिटर्न हो।
हाँ
त्यो ठाउँमा
कुन चाहिँ यता?
यता हो।
ए जिप लाइन खतरा देखाएर छ नि यहाँ पनि। Wow, so nice, beautiful. बाबा यहाँ खतरा चलेछ है। ओके
शैली घुमाउनु तिमीलाई भने नगरको टानी र शैली घुमाउँदै ल्याएको पाल्चोका मन्दिरै घुम्दै नै आएको।
आयो
शैली
एकछिन है, एकछिन। ल यहाँ भक्त गुरुङ चाहिँ उताबाट रमित गरेर आउँदै हुनुहुन्छ है।
शैली मन मेरो आज खुसी भो, तिम्रो कसम साई रेशम साई ए हे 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 शैली मन पर्छ पर्दैन भनेको, तिम्रो कसम शैली रिमै मायामा छ नि, र नि झोडा घुम्दै घुम्दै आएको नि है, पाल्चोका मन्दिर पुगेर आएको नि शैली रेशम
लु
आज हामी निर्माया पाल्चोका मन्दिर गएको, जाँदै जाँदै घुम्दै घुम्दै रानी झोलुङ्गे पुल पनि आएको। हे साइली रिमाईलाई घुमाउँदै घुमाउँदै यो बेला भयो हजुर। चेट रातो रुमाल रेलीमाई खुकुरी बिरेको कसले देख्छ रेलीमाई हेर्दा यहाँ जलेको।
दिङ तिङ तिङ दिङ तिङ तिङ। खरो रहेछ त। त्यो त उयो गर्नु नि अब दिङ तिङ तिङ कसरी।
Hello guys, hello, hi,
आजको लागि चाहिँ बाई बाई। अलिक पर पो जानुपर्छ त्यसो भने त।
nice.
ल गाइज,
आजको चाहिँ घुमाइ चाहिँ भिजिट चाहिँ ठिक छ। Only wife husband two people only. Good, bye, भेटौँला।
ल बाई, अर्को भिडियोमा फेरि भेटौँला भन्दै।
स्यो
ए त्यसो चाहिँ होइन हौ, उता खरो छ क्या यो मान्छे त उकालो हिँड्नलाई त म त सक्दै सक्दिनँ।
बाटो त खडा छ रिटायर आर्मी हो नि त, आर्मी त खडा हुने हो नि त।
आर्मी त कडा हुने रहेछ, रिटायर आर्मी त कडा हुने रहेछ। यस्तो छ यो आर्मीको ज्यान, लम्बे लम्बे खुट्टा। ए आर्मी मलाई छोड्यो। ल आर्मी, ल आउनु। आर्मीको त तिग्रो यत्रो यत्रो पो देख्छ त। हजुर हजुर। र रानी झोला जाने गेट चाहिँ यही रहेछ है साथीहरू। मेन हाइवे यो भयो, अनि यताबाट चाहिँ रानी झोला पुल, अनि यता हुँदा बाटो। ओए बाफ्रे बाफ्रे, अनि यहाँ चटपटीहरू। राम राम राम।
ल हामी चाहिँ यहाँ रानी झोला झोलङ्गे पुल पुगेर आएको हो। स्कुटर चाहिँ यहीँ रहेको थियो, अनि त्यसले गर्दाखेरि यहाँ आस्था गुरुङ यहाँनिर ड्राइभिङ हो आस्था गुरुङ चाहिँ।
समुद्रै घुम्ने है त। अघिको ठुलो ठुलो होटलबाट त हामी, ठुलो होटलबाट त हामी कहाँपट्टि आयो हौ बाबा? यसको टाउको टाउको आयो क्या हो? उतै त्यो पल्लोपट्टि छ हामी होटलपट्टि है। अब टक्क यहाँदेखि चाहिँ रानी झोला घुमेर चाहिँ भने तेलकोट हुँदै भैरव मन्दिर, तेलकोटबाट तेलकोट हुँदै भैरव मन्दिर टक्क निस्किने। यहाँबाट पनि जानुपर्छ। त्यो आजको सोचेको काम चाहिँ राम्रो होस् भनेर पाल्चोकी माईलाई चाहिँ हामीले धुप अक्षता लिएर गयौँ, आज पुरा गऱ्यौँ। त्यही हो, सपना पनि राम्रै देखेको होला, एकदम राम्रै देखिरहेको थियो। ल त आजलाई यति भन्दै हाम्रो दुईजनाको बुढाबुढी ए भ्लग आजको चाहिँ यहीँ गर्दै अर्को भिडियोमा फेरि भेटौँला भन्दै bye bye, see you.
Driving हो आस्था गुरुङ चाहिँ।